यी पार्टीहरू एक आपसमा माओवादी, एमाले, एमालेकै टुक्राहरू, यिनीहरू खुब झगडा गरेपछि मसँग सोद्धा मैले भने यिनीहरूका सबै कुराहरू पत्रिकाले छाप्नुहुन्न, यो उनीहरूको भित्री झगडा हो। भित्री झगडा हामीले छाप्यौँ भने देशको मुख्य विषय चाहिँ आउँदैन है भने उनीहरूले बुझेन यो कुरा।
मुलुकको सबभन्दा ठुलो समस्या नै भनेको के हो भने प्रधानमन्त्रीजीको स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति र सङ्घीयता विरोधी, लोकतन्त्र विरोधी गतिविधि।
त्यो एउटा इन्जिनियर रहेछ, बनेपाको रहेछ, उसले चाहिँ सही गरिदिएको रहेछ। अब हामीलाई के शङ्का लाग्यो भने या त त्यसले धेरै घुस खायो या त रक्सी खाएर त्यसले सही गर्यो, होइन भने त्यो अयोग्य रहेछ, उसलाई अङ्ग्रेजी राम्रो आउँदैन, त्यसले सही गरिदियो। त्यसकारण हाम्रा विद्यार्थी भाइ बहिनीहरू राम्रो हुनुपर्छ भन्नुको कारण देशलाई राम्रो बनाउने हो भने हाम्रो विद्यार्थीहरू राम्रो हुनैपर्छ, जुनसुकै ठाउँमा जाउँ। त्यसो भएको हुनाले यो चिट चोरेर हडताल गरेर सबैलाई पास हुने शर्तमा हडताल बन्द गरेर यो काम चाहिँ गलत। अनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग अहिले त बुझ्नुभयो साथीहरूले, जहिले पनि हडताल गर्ने, उनीहरूको हडतालको अर्थ के हुँदो रहेछ भने गरिबको छोराछोरीहरूले पढ्न नपाउन्, सबै स्कुल धनीका छोराहरू सबै बोर्डिङ स्कुलमा पढ्ने, बोर्डिङ स्कुलमा हडतालै हुन्न भनेपछि वर्गीय रूपले हामी जनताका छोराछोरीहरूलाई कमजोर बनाउनुको निम्ति बौद्धिक रूपले यिनीहरूले हडताल गरेका हुन्। त्यसकारण यो हडताल गलत हो भनेर हाम्रा विद्यार्थी साथीहरूलाई भनेपछि हाम्रो साथीहरूले विरोध गरेपछि बल्ल हामीले पढ्न पायौँ। अहिले युनिभर्सिटीमा हाम्रो विद्यार्थीहरू पनि धेरै पढ्छन्, कारण चाहिँ त्यो हो। यसकारण यो वर्ग सङ्घर्ष भनेको खालि आर्थिक रूपको सङ्घर्ष मात्रै होइन, यो बौद्धिक सङ्घर्ष पनि त्यस्तै हुनेछ, शैक्षिक सङ्घर्ष पनि हुनेछ। यसमा सबै सचेतै हुनुपर्छ। अब जस्तो कि गरिबहरूले पढ्न पाउँदैन भन्ने कुरा त यो विश्वविद्यालय यहाँ छ, हाम्रा साथीहरू सबै यतैतिरका छन्, 10 जना साथी छन् भने एकजनाले एमए पास गरेका छन्, किन? पैसै छैन, गरिबको छोराछोरीहरू छन्। आफ्नो घरको आँगनमै विश्वविद्यालय छ, देशभरको विद्यार्थीहरू पढ्न आउँछन्, तर यहीँकै मान्छेहरूले पढ्न पाउँदैन, किन? गरिब छ। त्यसकारण जहिलेसम्म समाजवाद आउँदैन त्यस्तो समानताको सिद्धान्त लागू हुँदैन, किनभने त्यसबेला सरकारले नै सबैलाई खुवाउने, पैसा दिनु पर्दैन, होस्टेलमा राख्ने। त्यसो भएको हुनाले हरेक विद्यार्थीहरूले पढ्न पाउने स्थिति त्यस बेला मात्रै हुन्छ। यो कुरो साथीहरूले मनमा राख्नु होला, हामी त्यसको निम्ति लड्दैछौँ भन्ने मनमा राख्नु होला है। र अहिले विदेशी विश्वविद्यालयहरू धेरै छन्। एक दुईवटा विद्यालयका विषयमा, कलेजको विषयमा, भक्तपुर कलेजबाट, खोपा कलेजबाट यसलाई रेजिस्टर गरेर यसले अरू विद्यार्थी पनि बिगार्यो भनेर रेजिस्टर गरेको विद्यार्थी केही आउँदैन, खालि चोर्ने। ऊ विदेशी कलेजमा भर्ना भएछ यता। अनि एक सेमेस्टर त उसले पास गर्यो, चोरेर पास गर्यो। अनि उसँग सोधेछ, तिमी त एकदम 0-0 ल्याउने विद्यार्थी कसरी तिमीले त एकदम डिस्टिङसन ल्याएछौ भाइ भनेपछि ला आफ्नै कलेजमा राख्ने, अनि शिक्षकहरूले पनि सबै भनिदिने, अनि किताबै सार्न दिने, अनि आइहाल्छ भन्छ त्यसले विद्यार्थीले, साँचो कुरो त्यसले। अनि पछि भक्तपुरमा पढेछ उसको फाइनल एक्जाम, भक्तपुर सेन्टर भएपछि त चोर्न पाएन, त्यसपछि खत्तम, ब्याड लक, ब्याड लक भन्नै भएको छ हेर्नुहोस् है। अब अन्त उसको ठाउँमा कहाँ छ भने विदेशमा जाने, विदेशमा गइसकेपछि सधैँ आमा बाउले मोबाइलमा फोन गर्ने, मरे म त मर्छु आमा भनेर भनिदियो, आमाको मर्नु हो ल यसलाई फिर्ता बोलाउनु पऱ्यो भनेर दाजुले पठाएर भाइजाले फिर्ता दियो। यसकारण हामीले हाम्रा विद्यार्थी भाइ बहिनीलाई सुरुदेखि नै, हाई स्कुलदेखि नै राम्रोसँग पढ्ने, देशको निम्ति पढ्ने, हामी देशको सेवा जुनसुकै ठाउँमा हामी जहाँ गए पनि इमान्दारी, हामी योग्य भएपछि त जुनसुकै विषय पनि हामी काम गर्छौँ नि त। खालि अब नेपाली कङ्ग्रेस, एमाले, माओवादीका विद्यार्थीहरूले कहाँ कहाँ जागिर खान्छौ बाबु भनेपछि कि एयरपोर्टमा भन्ने, कि माल अड्डामा र स्टेसन अड्डामा होइन भने यो कस्टम भएसमा भन्सारमा त्यहाँ त घुस खान पाइने करोड करोड बुद्धि त्यस्तो छ। हाम्रा केही साथीहरू पहिले यो अर्थ मन्त्रालयमा जागिर थियो, उसलाई वीरगन्जमा पठाइदियो यो सलाई कारखानामा। सलाई कारखानामा के गर्दो रहेछ भने अन्तशुल्क भनेर हाम्रै देशको कारखानाबाट उत्पादन भएपछि त्यो बाहिर जानुभन्दा पहिले कर लाग्छ त्यसलाई। अनि 100 बाकस सलाई बाहिर पठायो भने कर तिर्ने 10 बाकसको मात्रै, अनि त्यो 90 बाकसको करमा त्यो सबै एउटै टोकरी भन्छ, तिनीहरूले एकै ठाउँमा जान्छ त्यो घुस खाएको पैसा। अनि अरू अरू कर्मचारीहरूले अरू अरू कार्यालयको पनि सबै त्यसमा जान्छ। अनि हाकिमलाई 18%, त्योभन्दा 15%, 3-4% त्यो पिउनलाई समेत भन्नु सबै अड्डा मिल्ने, घुस खाने, भ्रष्टाचार गर्ने अनि देशलाई डुबाउने त्यो थियो। त्यो हाम्रो साथीले के गर्यो, त्यो पार्टी कमिटीमा थिए तिनी, म छोड्दैन भनेर ऊ ज्यान गएपछि म तिमीहरूको पैसा पनि लिन्न, म आफ्नो ड्युटी पुरा गर्छु भनेर ऊ एकजनाले स्ट्यान्ड ल्याइदिएछ। अनि हामी कहिलेकाहीँ भागेर कहिले लुकेर काम गर्दाखेरि उसको कोठामा जाँदाखेरि साँचो देऊ न भनेपछि तिमीहरू साँचो लैजाऊ कोठाको, मैले छोड्दैन भन्छ, किनभने यस्तो यस्तो गर्छ यहाँ। अनि सबै मिलेको ऊ एकजनालाई सबैले त विरोध गर्ने भयो। अनि उसले राजीनामा दिए। सरकारले के थाहा छ भने यसले राजीनामा दियो। राजीनामा दिएपछि सबैले घुस खान्छ, सबै ठाउँमा झन् घुस बढ्छ। त्यसो भएको हुनाले यसलाई सरुवा पनि नगर्ने, अरूले यसलाई जागिर खोज्नुपर्छ यसको भन्ने उसलाई प्रमोसन पनि दिँदैन। तर पछि उसले राजीनामा पठाइदिएपछि बल्ल अन्त उसलाई सरुवा गरिदियो, प्रमोसन पनि पायो। स्ट्यान्ड चाहिँ लिनुपर्ने रहेछ। त्यस कारण त्यो एकजनाले गरेर महिनाको करोडौँ रुपियाँ देशलाई फाइदा हो। किनभने भ्रष्टाचारको विरोध हामी सुरुदेखि नै, हामी विद्यार्थी कालदेखि नै सिकेको हुनाले यसरी हाम्रा साथीहरू जहाँ गए पनि आफ्नो अडानमा बस्छन् देशको निम्ति। इन्डियामा पढ्न जाँदा उनीहरूको चिनसित लडाइँ भएको बेलामा जनमन गर्न उनीहरूको प्रार्थनामा हाजिर भएन। अनि उसलाई सोधेछ, तिमी किन आएन भनेर। यो जनमन गर्न हाम्रो राष्ट्रिय गाना होइन, त्यसैले म आउँदैन भन्यो सिधै। किनभने समाजवादी देशमा तिम्रो देशलाई हमला गरेको छ भनिदियो। बरु त्यहाँबाट राजीनामा गरेर आएको थियो, त्यो पढेन त्यसले, त्यो मद्रासतिर थियो, भुवनेश्वर भन्ने ठाउँमा त्यो एग्रिकल्चरको स्कलरसिप पाएको थियो, छोडेर आयो। एकजना मेरो सिमलामा थियो, त्यसले भेटरेनरी डक्टर पढ्दै थियो त्यस बेला, त्यो राम्रो विद्यार्थी थियो। अनि उसले पनि त्यहाँ हडताल गर्यो। हडताल गरेपछि घरमा तिम्रो छोरोलाई तुरन्त घर बोलाऊ भनेर चिठी दियो। यसो हेरेँ, त्यसले चिनमाथि हमला भइरहेको बेलामा त्यहाँ हडताल गरेको रहेछ उसले। हेर्नुहोस् है, अन्तर्राष्ट्रिय कर्तव्य पुरा गर्छु भन्ने उसको मनमा थियो। पेकिङ रेडियो सुन्न दिँदैन रहेछ त्यस बेला इन्डियामा। अनि एकजना सेनाको एउटा अफिसमा काम गर्थ्यो, उसले पेकिङ रेडियो सुन्ने रहेछ त्यहाँ लुकी लुकी। अनि त्यो थाहा पाएपछि उसलाई पनि भन्यो, बरु तिमीहरूको देशमा बस्दैन, म यो रेडियो सुन्न छोड्दैन भन्यो। त्यो पनि यहाँ आएर हामीसँगै पढ्यो पछि। हेर्नुहोस् है, यसकारण विचारबाट हामीले सशक्त बनाएपछि कसैसँग डराउनु पर्ने स्थिति हुँदैन। हामीले आत्मविश्वास हुनु पर्यो कि हामीले गरेको कामले देश र जनताको हित हुन्छ भन्ने कुरा। अब विदेशी विश्वविद्यालय किन यस्तो खोल्न दिन्छ भनेपछि धेरै नेताहरूलाई थाहा थिएन। विश्व व्यापार सङ्गठनमा हाम्रो देश सदस्य भएपछि विदेशको सामान पनि हामी तिम्रो सामान लिन्न भन्नु नहुने, त्यसलाई लिनुपर्ने। पुँजी लगाउन आयो भनेदेखि उसको कल कारखाना ब्याङ्क सबै खोल्न दिनुपर्ने, अनि उनीहरूले विश्वविद्यालय कलेजहरू खोल्न आयो भने त्यो पनि गर्न दिनुपर्ने रहेछ। त्यो कुरो हामीलाई थाहा थियो। नेपाल मजदुर किसान पार्टीलाई अरूले हुन्छ हुन्छ भने हामी हुँदै हुँदैन, यो देश खत्तम हुन्छ, ए चिनले गरेको छ, यसले गरेको छ भन्ने।
चिनको त संसारले व्यापार गर्ने उसको तागत छ, त्यसैले हामीले कहाँ गएर हाम्रो सामान बेच्ने, हामीसँग त सामानै छैन, कल कारखानै छैन हामीसँग। त्यस कारण यसमा साँडे हाम्रो बगैँचामा बस्या जस्तै हुन्छ। यो WTO हुँदै हुँदैन भन्यो, कतिले बुझ्दै बुझ्दैन, हाम्रो मात्रै विरोध भयो। हामीले चित्त नबुझेपछि हाम्रो पत्रकार साथीहरूलाई भनेर ल एउटा अन्तर्क्रिया गराउनु पर्यो, अब 1-1.5 लाख खर्च उनीहरूले गर्नु भनेर सरकार नमानेको हुनाले उनीहरूलाई गुहार मागे, उनीहरूसँग गुहार मागेर अनि हरेक राजनीतिक पार्टीको एक दुईजना एक दुईजना, जो पार्टी ठुलोमा दुई तिनजना, सानो पार्टीको एक एकजना राखेर यसरी बैठक गराउनु। त्यो बैठकमा एकजनाले समर्थन गर्ने, एकजनाले विरोध गर्ने, एकजना तटस्थ बस्ने, तिनजना वक्ताहरू ल्याएर गर्नु दिँदाखेरि यो त खतरा होला जस्तो छ भन्ने म पुगेँ तिनीहरू। ल भनेर फेरि सरकारले दबाब दिएर ब्लू स्टार होटलमा सबैलाई, सबै संसद सदस्यलाई बोलाएर त्यहाँ त्यसरी नै तिनजनालाई बोलाउन लगायौँ। त्यो तिनैजनाले बोलिसकेपछि यो त हुँदै हुँदैन भनेर सबै उठे। सचिवले के भने त्यहाँ, हेर्नुहोस् मान्यज्यूहरू, मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, तपाईँहरूले यो विधेयकलाई, यो निर्णयलाई हुन्छ भनेर चाहिँ तपाईँहरूले सही गर्नुभएछ, समर्थन गर्नु, अब यो बदल्दैन भनेपछि अब के गर्ने? मन्त्रीहरू कराउन थाल्यो, अब के गर्ने भनेर, अब के गर्ने, लागु हुने, अब संसदले पास गरेको। यसरी किन यस्तो हुन्छ? उनीहरूले राजनीति शास्त्र पनि पढेकै होइन, साथसाथै उनीहरूलाई अर्थशास्त्रको विषयमा पनि तालिम दिएको होइन, र विधेयकको बारेमा कसैले अध्ययनै गर्दैन, खाली हुन्छ यहाँ अगाडि सबै खाली। अब 200 जनाभन्दा बढ्ता हाजिर हुने बेलामा 5-10 जना हाजिर हुन्छ त्यो महत्त्वपूर्ण विषयमा छलफलमा। हाम्रो साथीहरूलाई राम्रोसँग अध्ययन गरेर जानुपर्छ है भनेको हुनाले हाम्रो साथीहरूले त अध्ययन गर्ने हो। त्यो सबै अध्ययन गरेपछि हाम्रो साथीहरूले बुझ्यो कि यो हुँदैन, हाम्रो देशको अहितमा छ भनेपछि, तर उनीहरूले बहुमतले पास गरेको। त्यसकारण अहिले पनि हामी उनीहरूसँग नडराउनु र तिनीहरूलाई आलोचना गर्नुको कारण के हो भने त्यो कुरा हामीलाई राम्रो थाहा छ, देशको अहितमा छ यो भनेर। यसकारण हामीले भनेको कुरा अब तिनीहरूले अहिले मान्दैन भने एक दिन त त्यो दिन पनि आउँछ जब जनताले बुझ्छन्, त्यस बेला यिनीहरू कहाँ भाग्ने हो थाहा छैन। यसकारण अहिले चुनाव गराउनुपर्छ भनेर हामीले भन्यौँ। चुनाव गराएको भए के के हुन्थ्यो भने अहिले कति उनीहरूले कुरा लुकाएका छन्, मानव नेपालले पनि कुरा लुकाएका छन्, अरूले पनि कुरा लुकाएका छन्। अनि हामीले त्यस बेला जनसभाहरू गरेर यिनीहरूले यो काम गरेको छ भनेर हामीले भनिसकेपछि त्यसको जवाफमा सबै कुरा खुल्छ। मैले मात्रै खाएको छैन, एमाले काङ्ग्रेस माओवादी सबै मिलेर खाएको हो भनेर भन्छन् कि। यो गणतन्त्र अरू यो प्रदेशहरूको भद्रगोल कसरी भयो भनेर भन्दा मलाई थाहा छ भने हामी गएको होइन, अरू अरू देशमा उनीहरूले भिजिट गराउने त्यहाँ सही गराएर ल्याएको छ। अनि मैले भने फलाना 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 हो भनेर मैले नाम भनिदिएपछि एकजना अर्जुन नरसिंह केसीको पनि नाम दिएपछि उसलाई भनिदियो तपाईँ पनि हुनुहुन्छ अरे हो, ल म मात्रै हो र यिनीहरू हुन् भनेर उसले पनि नाम सबै बताइदिएपछि सब खतम। हामीले बार बार भन्यौँ हाम्रै देशमा पनि प्रोफेसरहरू जीवनभर युनिभर्सिटीमा काम गर्ने विभिन्न देशका यो संविधानविदहरू हुनुहुन्छ, उहाँहरूसँग हामी सल्लाह गरौँ विदेशमा किन जाने। अमेरिकाबाट भर्खरको ग्रेजुएटहरू आएको संसद सदस्यलाई क्लास लिन आएपछि हामीले विरोध गऱ्यौँ। उनीहरूलाई भन्दा हामीलाई थाहा हुन्छ नि, उनीहरूलाई आफ्नो देशको मात्रै थाहा छ यिनीहरू है यस्तो पनि काम गर्ने हो, हुँदै हुँदैन भन्दा हामीले विरोध गऱ्यौँ। हेर्नुहोस् है, उहाँहरूलाई बाहिर पठाउनुहोस्, हामी झगडा गर्छौँ यहाँ भनेर भन्दाखेरि उनीहरूले पैसा खर्च गर्ने भएको हुनाले 4-5 लाख खर्च गर्ने भएको हुनाले उनीहरूको कुरा सुनेर हामीले सही गर्ने कहाँ हुन्छ यो? सभामुखलाई भन्दा हामीसँग पैसा छैन, देश चलाउने संसदले पैसा छैन, लाज लाग्दैन तपाईँलाई? यही तरिका हो। संसदमा विदेशको ब्याङ्क ल्याएर राखिदियो होइन? हामीले भन्यो हाम्रो आफ्नै देशको ब्याङ्क छ, हामीसँग कति पैसा छ भन्ने कुरो थाहा पाएपछि हाम्रो देशलाई नराम्रो हुन्छ, हामी हरेक लडाइँमा हार्छौँ, जुन कुरा हामीले गुप्त राख्नुपर्छ। संसद जस्तो ठाउँमा संसद सदस्यहरू कस्ता छन्, कोसँग कति पैसा छ, सबै थाहा हुन्छ, त्यसले हुँदैन भनेर सभामुखसँग गएर मैले भने तपाईँले नबोलाइकन आउँदैन यिनीहरू, कसले भनेर तपाईँले बोलाउनु भयो यो ब्याङ्कलाई भनेर झगडा पऱ्यो। पछि बिस्तारै अहिले नेपाली ब्याङ्क ल्याएको छ। हरेक कुरामा पैसा नखाइकन कामै गर्दैनन्। अब मुख्य मान्छेले नखाए पनि अब तल बस्नेहरूले खाँदै चित्त बुझाउँदै उसले त थाहा पाउनुपर्छ नि, सभामुख हुने मान्छेले यो गर्नुहुन्न, हाम्रो देशको भित्री कुरा सबै जान्छ भन्ने कुरो थाहा हुन्छ उनीहरूलाई। यसकारण हाम्रा विद्यार्थी भाइ बहिनीहरूले अहिलेदेखि यस्ता कुराहरू तपाईँले थाहा पाउनुभयो भने भोलि तपाईँहरू जुनसुकै ठाउँमा जानुहोस्, हाम्रा साथीहरूबाट गल्ती हुने छैन, देशलाई अप्ठ्यारो हुने छैन। त्यो कुरा तपाईँहरूले मनमा लिनुहोला है। अब हामी एक दुईजना भएपछि नि तिनीहरूलाई पुगेको छ के त्यहाँ, नेमा किपाले के गर्ला अब के भन्छ भनेर हाम्रो साथीहरू त्यहाँ बोलेर आएको हुन्छ। अनि हतार परेर त्यो मन्त्रीहरूले अरूलाई भन्छ, उहाँहरूको कुरोमा समर्थन नगर्नुहोस् है भनेर भन्छन् कि त्यति डर छ तिनीहरूलाई, किनभने हामी साँचो बोल्छौँ, हामी देश र जनताको निम्ति बोल्छौँ, त्यो कुरो हामीले छोड्नुहुन्न। अलिकति उनीहरूको मनमा 20-30 जना यिनीहरूको संसद सदस्य भएको देखि त हामीलाई त फ्याफी पार्छ यिनीहरूले भन्छ, निश्चित गर्छौँ हामी। त्यसकारण अहिले हाम्रा विद्यार्थी भाइ बहिनीहरू भोलि त्यो ठाउँमा पुग्नुपर्ने छ कि दुःख पाएर भए पनि तर अध्ययन राम्रोसँग गर्ने, उनीहरूको लोभ लालचमा नजाने, हामी उनीहरूसँग भिडन्तै गर्नुपर्छ, यो व्यवस्थाले परिवर्तनै गर्नुपर्छ, सारा जनतालाई हामीले सचेत पार्नुपर्छ भन्ने कुरो मनमा राख्नुहोला। यो अहिले हाम्रो शिक्षा नीति पनि राम्रो छैन, जगैदेखि राम्रो हुनुपर्ने। अब कति त इम्पोर्टेन्ट टपिक्सहरू मात्रै पढ्ने, त्यस्तो त्यस्तो हामीले सबै पढ्ने, राम्रोसँगै पढ्ने, तलैदेखि हाम्रो जग राम्रो भइसकेपछि कुनै पनि विषयको हामीलाई गाह्रो हुँदैन। जग बलियो नभएपछि हामीलाई गाह्रो हुन्छ। र अङ्ग्रेजी पनि राम्रो बनाउने, नेपाली त भन्नै पर्दैन, विषयवस्तुमा कमान्ड राख्छ। कहिलेकाहीँ के हुन्छ, विदेशमा गएर पनि छलफल गर्नुपर्ने हुन्छ। विदेश गएर छलफल गर्दाखेरि अरूसँग भिड्दै पर्छ हाम्रो। जस्तो एउटा कुरा बताउँछु, हाम्रो साथीहरू पनि विदेशमा त्यो एउटा गोष्ठीमा गएको, हाम्रो साथीहरूले सिधै भन्थ्यो, भारतीयहरू पनि थिए, भारतीय कम्युनिस्टहरू पनि थिए, भारतको यो जनता पार्टीको मान्छेहरू पनि थिए त्यहाँ प्रतिनिधिहरू। यो मोदी सरकार भनेको फाँसीवादी सरकार हो, कारण यो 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 हो, धर्म जात भाषाको रूपमा र प्रजातन्त्र नदिने यो सबै कुराले यो फाँसीवादी सरकार हो भनेर भन्दाखेरि एकै पालि सबै इन्डियनहरू उठ्दाखेरि हाम्रो अर्को साथीले तपाईँहरूले भनेको होइन, यो सरकारले भनेको, पछि कुरा गर्नु भने सभापतिले बैठक स्थगित गरिदियो। अनि भेटघाट भन्दाखेरि तपाईँहरूले दबाएको छैन यो सरकारले कम्युनिस्टहरूलाई, कस्तो कुरा गर्नुहोस्, अँ हो हो रहेछ भन्छ। अब नेताहरूले नै त्यस्तो गल्ती गर्छ हेर्नुहोस् त। अनि हामीसँग सबैले हात मिलाउन आएछ हाम्रो साथीहरूलाई। यसकारण त्यहाँ बोल्दा नेपाली त बोल्ने होइन, अङ्ग्रेजी बोल्नु पर्यो। त्यसकारण हाम्रो साथीहरूले अहिलेदेखि नै विद्यार्थी कालदेखि नै अङ्ग्रेजीमा बोल्ने लेख्ने सबै बन्दोबस्त हामीले मिलायौँ भने मलाई लाग्छ जुनसुकै ठाउँमा हामी गए पनि हामीले आफ्नो अडानलाई चालु राख्न सक्नेछौँ र विदेशमा पनि यिनीहरूको खौवाहरूको एक एकजनालाई हामीले उदाङ्ग्याउन सक्नेछौँ। यो देशको सेवा भनेको यसरी हुन्छ। यो कुरा साथीहरूले मनमा राख्नुहोला। त्यसकारण यो अहिले 30 नम्बरले पास हुने यो कुरा गलत हो। हामीले 4वटा सुन्तला खानु पऱ्यो भने एउटा सुन्तला खाएर पेट भर्छ? निश्चय पनि भर्दैन। अरू देशमा 80% आउनुपर्छ, पढाइ पनि त्यति नै राम्रो हुन्छ उनीहरूको, जेनरली 80% ल्याउँछन्, 90% ल्याउँछन्। हामीलाई राम्रोसँग तलैदेखि पढाएको भए हामी गरिबका छोराछोरी पनि 80% भन्दा कसैको कमै आउँदैन। यसकारण शिक्षा नीति हाम्रो मिल्दैन, जनताको सेवा गर्ने शिक्षा नीति छैन। साथसाथै हाम्रो शिक्षालाई उत्पादन श्रमसँग मिलाउनु पर्ने हुन्छ। अहिले क्युबाको डाक्टरहरू यहाँ आउँदाखेरि ल होइन हामीलाई खेतमा काम गर्नु दिनुहोस्, या त यो अहिले जो यो भूकम्पबाट यो सबै धुलो धुवाँ सबै यो छरपस्त भएको छ, त्यो सबै हामी गरौँ भनेर भन्छ त्यहाँको डाक्टरहरू सबै पास, त्यस्तोमा कारखानामा पनि काम गर्न पास। अनि हाम्रा साथीहरूले भन्नुभयो यो त हामी गरिहाल्छौँ नि, तपाईँहरू डाक्टर हुनुहुन्छ, त्यसैले हाम्रो जनतालाई अहिले दुःख छ, रोगी छन्, तिनीहरूलाई काम गर्नुहोस् न, पछि कुरा गरौँला भनेर हुन्छ त उनीहरूले भने। अब हामीलाई यहाँ युनिभर्सिटीको विद्यार्थीहरूलाई खेतमा पठायो भने कतिले कामै गर्न आउँदैन। हाम्रो साथीहरूमध्ये जो जो गाउँमा बस्ने खेतमा काम गर्ने साथीहरू त राम्रो काम गर्नुहोला, अरूले काम गर्दैन। हेर्नुहोस् है, धनीको छोराछोरीहरूलाई त्यसको काम गर्न आउँदैन। यसकारण हाम्रो शिक्षा नीतिमा परिवर्तन गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। त्यसलाई चालु राख्नुपर्छ। अब अरू विद्यार्थीहरू कराउँदैन, हामी मात्रै किन कराउने भनेर कोही कोही मान्छेले भन्छन् नि। अब बाटोमा जाँदाखेरि एउटा ढुङ्गा छ, त्यसलाई हामीले फालेनौँ भने किन टाउको दुख्यो, हाम्रै साथी बसमा गएर आउँदाखेरि हाम्रै साथी लड्छ, त्यसमा ठक्कर खाएर लड्ने भएको हुनाले अरूले गरोस् नगरोस्, हामीले आफ्नो कर्तव्य पुरा गर्ने, सङ्घर्ष गर्ने, अनि बिस्तारै अरू मान्छेले पनि सिक्छन्, बुझ्छन्। पहिले स्कुल खोल्दाखेरि घर घरमा गएर केटाकेटी बोलाउनु पर्ने, पठाउँदैन थियो केटाकेटीलाई। अहिले यस्तो कुनै घरै छैन जुन घरबाट विद्यार्थी नपढेका हुन्। त्यसो भएको हुनाले हार खाने कुरो होइन, आज नभए पनि भोलि हुन्छ, भोलि नभए पनि पर्सि हुन्छ भन्ने कुरो मनमा राख्नु होला। हामी अगाडि त्यसमा बढ्नैपर्छ। त्यति गरेपछि हाम्रो कर्तव्य पनि पुरा हुन्छ। अहिलेको राजनीतिमा ती पार्टीहरू एक आपसमा माओवादी, एमाले, एमालेकै टुक्राहरू, यिनीहरू खुब झगडा गरेपछि मसँग सोद्धा मैले भने यिनीहरूका सबै कुराहरू पत्रिकाले छाप्नुहुन्न, यो उनीहरूको भित्री झगडा हो। भित्री झगडा हामीले छाप्यौँ भने देशको मुख्य विषय चाहिँ आउँदैन है भने उनीहरूले बुझेन यो कुरा। 2-3 महिना भयो झगडा भएर के पाउनुभयो तपाईँहरूले भनेपछि अहिले के कुरो छाप्ने त हामीले? कोरोना आइरहेछ फेरि, हिजो अस्ति पनि त्यस्तै भयो। भारतबाट दनादनसित मान्छे पठाउनु भनेको कोरोना फैलिएर नेपालीहरू मरोस् भन्ने उद्देश्यले तिनीहरूले पनि रोक्नुपर्ने, हाम्रो देशले पनि रोक्नुपर्ने, क्वारेन्टाइनमा राख्नुपर्ने सिमानामै। अब 3-4 दिनपछि तिनीहरू काठमाडौँमा आइपुग्छ। अब हामी यसरी भेटघाट गर्नु हुँदैन छैन 2-3 दिनपछि। त्यो कुरा साथीहरूले मनमा राख्नुहोला। सोसियल डिस्टेन्सलाई कायम गर्ने साथसाथै अहिले हाम्रो देशमा हाम्रा विद्यार्थी भाइ बहिनीमध्ये बहिनीहरूलाई हामीले धेरै भन्नुपर्ने छ। अब उमेर बढ्दै गएपछि फेरि इनरोलमेन्ट घट्दै जाने, माथिल्लो कक्षामा हाम्रा छात्राहरू घट्दै जाने, यसलाई कसरी रोक्ने? पढाइ छोड्नु हुन्न एउटा कुरा महत्त्वपूर्ण। आमाले पनि कम उमेरमा बिहा गरिदिनु हुन्न भन्ने कुरो मनमा राख्नुपर्छ। कहिलेकाहीँ त के हुन्छ, मैले चिनेकै कतै अब एसएलसी पास भएको छैन, बिहा गरेको छ, बिए जाँच दियो पास भएन, बिहा भयो, अनि अहिले आएर के गर्ने दाइ, अब केही काम खोज्नु पऱ्यो भनेर, तिमीले के पास गरेको छौ बहिनी भनेपछि छैन, एकदम कमजोर छ रिजल्ट हेरेपछि। अब स्कुललाई टिचर चाहिएको हुन्छ, त्यो पढाउन सक्दैन, कमसेकम 60 नम्बर त ल्याउनै पर्छ। त्यसकारण अहिले धेरै मैले मान्छेहरू त्यसरी बहिनीहरू चिनेको छु कि घरमा दुःख छ, उनी राम्रा, व्यवहार पनि राम्रो, सबै ठिक छ, तर उसको रिजल्ट राम्रो छैन। अब बिहा गरेर तिमीलाई पढाउँछु भनेर भन्ने, बिहा गर्दाखेरि कहाँ अब त्यो सम्भवै छैन। घर पनि सम्हालेर स्कुल कलेज कहाँ टाढा हुन्छ, के हुन्छ, अब सासू कस्तो हुन्छ, केटो कस्तो हुन्छ, कहाँ पढ्ने अब भनेपछि सिद्धिहाल्यो। त्यसकारण यी सबै कुराहरूमा राम्रोसँग ध्यान दिनुपर्छ र राजनीतिमा सिधै लाग्नुपर्ने स्थिति छ। अहिले पनि एकजना हाम्रो बहिनी हो, मैले त भने अहिलेदेखि बिहा गर्दा तिमीलाई पुरा हुन्छ भनिदियो, माग पुरा नगर्ने, तेरो त्यस्तो भएको हुनाले यो पुँजीवादी व्यवस्था भएको हुनाले त्यो विषयमा हाम्रा विद्यार्थी भाइ बहिनीले ध्यान दिनु पर्यो। र अरू अरू देशमा पनि लोग्ने मान्छेहरू लडाइँमा धेरै मरेपछि देशले जोगाउने कसले? महिलाहरूले हो। पार्टीमा महिलाहरूको सङ्ख्या बढ्दै गयो, बन्दुक पनि बोक्ने महिलाहरूले। त्यसकारण त्यो स्थिति हाम्रो देशमा पनि आउन सक्ला, त्यसको निम्ति पनि हामी तयार रहनुपर्छ भन्ने मनमा राख्नु होला।
त्यति गरेनौँ भने देश त हाम्रो हो, तर अरू आएर हामीलाई शासन गर्ने बेलामा अनि हामीलाई पश्चाताप हुन्छ। यो त हाम्रो देश त होइन रहेछ, अहिले माटो हाम्रो हो, घर हाम्रो हो, तर अरू सबै व्यवस्था विदेशीले बनाइदिएको हुन्छ भन्ने कुरा मनमा राख्नु होला है। अर्को महत्त्वपूर्ण कुरा यसको निम्ति 33% अहिले हरेक पार्टीको कमिटीहरूमा 33% महिला राख्नुपर्ने छ। त पहिलोचोटि हामीले महिला एकजनालाई राखौँ भनेर हामीले सोच्यौँ, जुम्लादेखि सोच्यौँ। अब हाम्रो साथीहरूलाई हामीले भन्यौँ कमसेकम नेपाली र अङ्ग्रेजी बोल्न सक्ने, लेख्न सक्ने त्यस्तो दिदीबहिनीको नाउँ दिनु पर्यो भनेर हेर्दा छैन। जुम्लामा छैन, कालीकोटमा छैन, दैलेखमा छैन, कहीँ पनि छैन। अनि ल्याएर फेरि भक्तपुरकै दिनु पर्यो। हामीले सकेसम्म भक्तपुरको नदिने विचार गरेको, किनभने दुईजना त हामी भक्तपुरकै छौँ संसद सदस्य, र मनोनितमा एउटा महिला पश्चिमबाट ल्याउँ भन्दाखेरि छैन। अब गर्ने के? अहिले पनि यो स्थिति छ, विदेशमा पठाउनु पर्यो, महिला एकजनालाई पनि पठाइदिनुहोस् भन्ने भयो। महिलालाई खोजेर हिँड्नु पर्ने, त्यसलाई अङ्ग्रेजी आएको, विषयवस्तु आएको, अरूसँग टक्कर खाने त्यस्तो महिला हामीलाई चाहिएको, हाम्रो युवाहरू चाहिएको। संजोगले हामीले त्यस्तो मान्छे भेट्यौँ। के हाम्रो एकजना सृजना भेट्यौँ, मलाई उनको बारेमा थाहा थिएन। विद्यार्थीसँग समितिसँग सोध्यौँ, हाम्रा शिक्षकहरूलाई सोध्यौँ, कुराकानी गऱ्यौँ, ठिकै भयो। ल्याउँदाखेरि हेर्नु जस्तो कि उमेरले पनि कम उमेर, आकार पनि कम, तर विदेशीहरू पनि छक्क पर्ने कि अङ्ग्रेजी पनि राम्रो, व्यवहार पनि, विषयवस्तु आउने। त्यस्ता हाम्रा छात्राहरू र हाम्रा बहिनीहरू भयो भने हामीलाई कुनै पिर हुने छैन कि हाम्रो इज्जत रहन्छ, देशकै इज्जत रहन्छ। अब चारैजना लोग्ने मान्छे पठाउनु पर्ने ठाउँमा हामी महिलाहरूलाई, दिदीबहिनीलाई पठाइदिन्छौँ। के यिनीहरू ठिक छन् त? एकदम ठिक छ भनेपछि उनीहरूको पर्फर्मेन्स, एकजना हाम्रो साथीको छोरी त्यो ल पढेको, ल जापानमा जाने भयो। मैले बोलाएँ, म चिनेको, अनि तिमी कसरी कुरा गर्छौ भनेर त्यो अङ्ग्रेजीमा एकदम छिटो बोल्ने, ए तिम्रो त कसैले बुझ्दैन, यो म पनि बुझ्दैन, तिम्रो अङ्ग्रेजी त कस्तो छिटो, ढिलो गर, बिस्तारै ढिलो गर, कमसेकम तिमीले भनेको कुरा त त्यहाँको जजहरूले बुझ्नु पऱ्यो नि त भनेपछि अलि ढिलो गरेपछि सबै आउँछ उसलाई, तर अलि छिटो बोल्ने। त्यो त स्कुलले कलेजले भन्नुपर्ने, अब हाम्रो पार्टी कमिटीले अथवा हाम्रो विद्यार्थी फ्रन्टले पनि साथीहरूले कसरी बोल्ने हो त्यो बरोबर डिबेटिङ सोसाइटीहरू गर्ने। त्यति गरेपछि हाम्रो विद्यार्थी साथीहरूलाई अलिकति ढिलो बोल्ने अथवा छिटो बोल्ने पनि हुन्छ, अथवा प्रोनाउन्सिएसन मिल्दैन के छ, ती सबै कुरा त्यसरी कहिले छुच्चो बोली नबोल्ने है, शिष्टतापूर्वक बोल्ने जुनसुकै विषयमा पनि, तर एकदम सैद्धान्तिक बोल्ने, कसैले अस्वीकार गर्नु नसक्ने, लजिकल हुनुपर्ने, त्यस्तो कुरामा हामी त्यसरी तयार गरौँ हाम्रो दिदीबहिनीहरूलाई। त्यसले त जनताकै सेवा गर्छ, हाम्रो कुरोबाट अरूले सिक्छन्। त्यो झगडाको भाषामा जहाँ पनि जे पाए मुखमा जे आयो त्यसरी बोल्नुहुन्न भन्ने कुरो साथीहरूले सिक्ने। यसकै निम्ति हामीले सङ्गठनमा आउनुपर्ने हो है। भारतमा त अहिले त कस्तो छ भने अघि रक्सी खाएको कुरो त्यो रोग त हामीलाई पनि छ। लकडाउनको भोलिपल्टै, लकडाउन भोलिदेखि लकडाउन हटाइदिने भने त सबभन्दा बढ्ता रक्सीको लाइन त्यो टिभीले देखाउँदाखेरि के भन्ने अब गरिबै गरिब, गरिबीको कारण पनि त्यही हो, केमा खर्च गर्ने त्यो थाहा छैन, छोराछोरीले खाएको छ छैन, स्कुल गयो गएन भन्ने कुरो पिर छैन। अहिलेदेखि यसको खुब खण्डन र विरोध मात्रै गरेन भने त्यो झन् बढ्छ। हाम्रो देशमा मात्रै होइन, समाजवादी देशको पहिले जस्तो कि रुसकै गोर्खेको मा भन्ने उपन्यास पढ्दा मैले यसो खालि रक्सी खाएको मात्रै कुरा आउँछ, कस्तो देश होला त्यो भन्ने लाग्छ कि हरेक देशमा त्यस्तो रहेछ मजदुरहरूको बिचमा। त्यो रक्सी र देवता भाग्य, किन विरोध गर्ने, किन हडताल गर्ने, त्यो भाग्यले नै नदिएको भन्दो रहेछ, दिक्क लाग्यो भने अब रक्सी खाइँदैन भन्दै सिधै। त्यसरी आन्दोलनलाई नै खतम गर्ने भएको हुनाले हरेक देशमा, इन्डियामा पनि त्यही छ। त्यसमा हामी विचार गरौँ है। अर्को महत्त्वपूर्ण कुरा, अहिले त कतिसम्म भयो भने आफ्नो जग्गा बेचेन भनेर मान्छे मार्दैछ नेपालमा। अहिले आजको अखबारमा छ, मेरो जग्गा म बेच्दैन, हामी बडाबडी भयौँ, हामीले खानुपर्छ, त्यसकारण बेच्दैन भनेपछि उनीहरूले त घरैबाट लगिदियो, एक महिना अगाडि यिनीहरूलाई मारेर गाडिदिएको रहेछ। जग्गा नबेचेको, आफ्नो जग्गा पनि भन्न नपाउने। संविधानमा लेखेको जीवधनको सुरक्षा हुन्छ भनेर लेखेको हुन्छ, तर समाज राम्रो हुनुपर्छ मुख्य कुरो। अब छरछिमेकी पनि राम्रो हुनु पर्यो, यसको निम्ति शिक्षा नै हो। हामीले सबैसँग मेलजोल गर्ने र आन्दोलन गर्ने, अनि महिलाहरूसँग पनि अब भाउजू होला, कसै सानी आमा ठुली आमा भन्दै सबैसँग बोलचाल राखेपछि हाम्रो समाजलाई हामी अगाडि लैजान सक्छौँ। अहिले हाम्रो शत्रु भनेको सरकारलाई मात्रै गाली गर्दाखेरि एउटा अमूर्त कला जस्तो हुन्छ। सरकार भनेको के हो? सिंहदरबार हो, प्रधानमन्त्री हो, फलाना हो, लाठीचार्ज गर्छ, फेरि पुलिस आएर सेना छ, सबै छ, यो के हो त? सम्पूर्ण सबै हो सरकार भनेको। तिनीहरूलाई बल दिने र जनतालाई दुःख दिनेहरू यो घर जग्गाका मालिकहरू हुन्। अहिले ठ्याक्कापट्टा गर्नेहरू, कालाबजारीहरू, वन तस्करहरू, यस्ता व्यक्तिहरू सबै हाम्रो विरोधी छन्, जनताका शत्रु हुन् भन्ने कुरा हामीले राम्रोसँग बताउँ र हामीले बडा उत्साहका साथ निस्वार्थ रूपले जनताको र देशको सेवाको निम्ति अनवरत ढङ्गले हामी अगाडि बढौँ। अलिकति पनि हिचकिचाउनु पर्दैन। हामी सबै अगाडि बढेपछि अरू विद्यार्थीहरूमा पनि यो कुरा उठ्छ, सधैँ यस्तै यस्तै यो भएन भनेर अरू विद्यार्थीलाई पनि उत्साह हुने भएको हुनाले म आशा गर्छु तपाईँहरूले यो बैठकमा यी विषयहरूमा हामी छलफल गरौँ र आफ्नो ठाउँमा गइसकेपछि त्यसरी नै हामी सङ्घर्ष गरौँ। धन्यवाद।
मुलुकमा स्थिर सरकार दिन जसरी नेपाली जनताले आशा गरेका थिए, आर्थिक विकासलाई तीव्र रूपमा अगाडि बढाउन र राजनीतिक समस्याहरूलाई हल गर्न, राष्ट्रिय समस्याहरूलाई समाधान गर्न, राष्ट्रिय समस्याहरू खास गरिकन मधेस आन्दोलनसँग सम्बन्धित सवालहरू, आदिवासी जनजातिका सरोकारका विषयहरू, दलित समुदाय, महिला, थारू, मुस्लिम लगायतका समुदायहरूसँग सरोकार राख्ने सवालहरू जो नेपालमा अहिलेसम्म समाधान हुन सकेका छैनन्, त्यसलाई समाधान गर्दै र संविधानमा भएका त्रुटिहरू, कमजोरीहरूलाई सच्याउँदै मुलुकमा शान्ति, स्थिरता र आर्थिक समृद्धि र विकासतर्फ लानुपर्ने थियो। हुन त सरकारले त्यो नारा पनि के अरे के भन्छ भन्दाखेरि समृद्ध नेपाल सुखी नेपाली भनेर दिएका थिए। समृद्ध नेपाल भनेन, भएन, दरिद्र नेपाल र दुखी नेपाली व्यवहारमा देखियो। त्यो कारण के हो त भन्दाखेरि सरकार सञ्चालनको असफलता, सरकारभन्दा बाहिर रहेका राजनीतिक शक्तिहरूसँगको सहकार्यको असफलता र यो सबभन्दा ठुलो चाहिँ के हो भने जुन परिवर्तन भएर आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसलाई नै समाप्त पार्ने चेष्टाका साथ अगाडि बढ्दाखेरि यो घटना प्रतिघटना र दुर्घटनाहरू भएका हुन्। म यहाँहरूलाई एउटा दुईटा उदाहरण मात्र दिन चाहन्छु। सरकारले क्याबिनेटबाटै निर्णय गरेर एउटा निर्णय गरेको थियो कि अब उपरान्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेख्न पाइँदैन भनेर, जबकि नेपालको संविधानमा धारा 4 मा नेपालको परिभाषामै नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनेछ भनेको छ। अब संविधानको विपरीत निर्णय गर्ने अधिकार त क्याबिनेटलाई हुँदैन, तर सङ्घीयताको विरुद्धमा उहाँ निर्णय गर्नुभयो। त्यसपछि उहाँले अर्को अभिव्यक्ति के आयो भने यो प्रदेशहरू भनेको सङ्घको त इकाइ मात्रै हो, अरू केही पनि होइन भनेर। तर सङ्घीय प्रणालीमा प्रदेशहरू सङ्घका साझेदार हुन्छन्, सङ्घमा साझा र प्रदेशमा स्वायत्त हुन्छ। यो सङ्घीयताको बेसिक प्रिन्सिपल नै हो, सेल्फ रुल र सेयर्ड रुल। त्यस मान्यताबाट उहाँ अगाडि हट्नुभयो। त्यसपछि प्रेस स्वतन्त्रतालाई सङ्कुचित पार्नका लागि उहाँहरूले प्रेस ऐन ल्याउनु भयो, जो पछि व्यापक विरोधपछि हट्यो। त्यस्तै गरिकन सुरक्षा सम्बन्धित उहाँले ऐन ल्याउनु भएको थियो जो पछि रिजेक्ट भयो। त्यसमा के भने सुरक्षा परिषदको बैठक बिना नै चाहिँ के भन्दाखेरि सेना परिचालन गर्ने, यानि प्रधानमन्त्रीले सोझै सेना परिचालन गर्ने जस्ता लगायतका यी विधेयकहरू र उहाँ क्याबिनेटका निर्णयहरू र अभिव्यक्तिहरूले के पुष्टि गर्दछ भन्दाखेरि सरकारको ध्यान यानि प्रधानमन्त्रीको ध्यान मुलुकको आर्थिक समृद्धि, राष्ट्रिय समस्याहरूको समाधान र त्यो सँगै संविधानलाई सच्याउने दिशातर्फ केन्द्रित नभई सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षतालाई नै धरापमा पार्ने र सिद्ध्याउने र प्रदेशहरूलाई कमजोर बनाउने कार्य के भन्दाखेरि प्रदेशको लाई संविधानले दिएका एकल सूचीका अधिकारहरू पनि प्रयोग गर्न नदिने र कानुन बनाएर केन्द्रमा ल्याउने र प्रदेशलाई अहिलेसम्म प्रहरी प्रशासन लगायतका कुराहरू हस्तान्तरण नगर्ने, समायोजन नगर्ने र कानुनहरू चाहिँ के छ भने बनाएर प्रदेशलाई अधिकार सम्पन्न बनाउने कानुनै नबनाइदिने, यी तमाम गतिविधिहरूलाई हेर्दा के देखियो भन्दाखेरि प्रधानमन्त्रीको 3 वर्ष सङ्घीय गणतन्त्रलाई नै समाप्त पार्ने र चाहिँ के छ भन्दाखेरि मुलुकमा चाहिँ फेरि पुरानो एकात्मक टाइपको शासनतिर जान सकिन्छ भन्ने अभ्यास र प्रयासले नै चाहिँ के छ भन्दाखेरि सारा समय खाइदियो एकातर्फ। अर्कातर्फ चाहिँ के छ भने विभिन्न काण्डहरू यहाँहरूले नि छ, कहिले या व्हाइट बडी काण्ड, कहिले यति काण्ड, कहिले टेलिकम काण्ड, कहिले सुन काण्ड, कहिले के काण्डै काण्डमा फसिरहेको नेकपाको सरकार र त्यसमा ओलीको नेतृत्व जसले आज मुलुकलाई अनाहक रूपमा अस्थिरतातर्फ, दिशाहीनतातर्फ र चाहिँ के छ भन्दाखेरि लोकतान्त्रिक गणतन्त्रलाई नै, सङ्घीयतालाई नै धरापमा पार्ने कार्य गर्यो। र यसका अर्को चाहिँ उदाहरण के भन्दाखेरि उहाँले चाहिँ फेरि यो गर्नको के स्वार्थ हो भन्दाखेरि लोकतन्त्र समाप्त पारेर एउटा चाहिँ के छ भन्दाखेरि निरङ्कुशताको प्रवृत्तिलाई विकास गर्ने उहाँको जुन अहङ्कार छ, दम्भ छ र एउटा स्वेच्छाचारी शासन प्रणालीतर्फ डोराउने उहाँ चाहनुभएको, जसको उदाहरणस्वरूप उहाँले के गर्नु भन्दाखेरि संविधान विपरीत चाहिँ के संविधानको धारा 284 मा संवैधानिक परिषदको व्यवस्था छ, त्यसको विपरीत उहाँले चाहिँ के छ भने अध्यादेश ल्याएर अनि चाहिँ के भन्दाखेरि सरासर संवैधानिक निकायहरूलाई चाहिँ के छ भन्दाखेरि कब्जा गर्ने रणनीति अन्तर्गत उहाँ जानुभयो, अध्यादेशबाट मुलुक शासन चलाउने स्वेच्छाचारितातर्फ जानुभयो। त्यसले गर्दाखेरि अहिले चाहिँ के हो भनेदेखि मुलुकको सबभन्दा ठुलो समस्या नै भनेको के हो भने प्रधानमन्त्रीजीको स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति र सङ्घीयता विरोधी, लोकतन्त्र विरोधी गतिविधि र चाहिँ के तिनी गतिविधिलाई अगाडि बढाउने क्रममा पछिल्लो क्रममा चाहिँ के गरे भने उहाँले असंवैधानिक तरिकाले चाहिँ के भन्दाखेरि संसदको विघटन, त्यो विघटनलाई हाम्रो पार्टीले यो असंवैधानिक हो, यो अलोकतान्त्रिक हो र यो प्रतिगमनकारी कार्य हो, यसको लागि चाहिँ के छ भने अन्त्य गर्नुपर्छ भनेर हामीले चाहिँ के छ भन्दाखेरि पार्टीले निर्णय गर्यौँ र सडक आन्दोलन गऱ्यौँ र विभिन्न किसिमका चाहिँ के छ भन्दाखेरि आन्दोलनहरू, बौद्धिक जगतका आन्दोलन, पत्रकारहरू, बौद्ध चाहिँ नागरिक समाज लगायतका सबै क्षेत्रका मानिसहरूको सहयोगमा त्यो अगाडि बढ्यो र अन्ततोगत्वा चाहिँ के भन्दाखेरि सम्मानित सर्वोच्च अदालतले निर्णयबाट संसद पुनर्स्थापित भयो। भर्खरै मात्र चाहिँ के छ भने राष्ट्रपतिज्यूले सर्वदलीय बैठक बोलाउनु भएको थियो, त्यसमा म पनि गएको थिएँ। सर्वदलीय बैठकमा प्रधानमन्त्रीले स्पष्ट रूपले यो अभिव्यक्ति दिनुभयो कि यो संसदको काम छैन, यो संसदले के गर्दो रहेछ हेरौँ त, यो संस्था संसदलाई केही गर्न सक्दैन, हिजो संसद विघटन गरेको पनि ठिक थियो तर अदालतले बुझेन, अब फेरि यो काम नलाग्ने संसद हो, यसलाई चाहिँ के छ भङ्ग गरेर जानुपर्छ भनेर एउटा कार्यकारिणी प्रमुखले विधायिकामाथिको प्रहार उहाँले फेरि गर्नु, पहिला संविधानमाथि प्रहार, संसदमाथि प्रहार, त्यसपछि फेरि चाहिँ के छ त्यसमा प्रहार गर्ने र अहिले संसदलाई सरकारले असफल पार्न भरपूर प्रयास गर्ने र संसदलाई बिजनेसै नदिने, विधेयकहरू नपठाउने, कुनै बिजनेसै नदिए संसदले गर्ने के एकातर्फ। अर्कोतर्फ के छ भन्दाखेरि राष्ट्रिय सभाको बैठक नबोलाइदिने। यसरी हेर्दाखेरि के छ त भन्दाखेरि अहिलेको संसदलाई पनि उहाँले जसरी पनि समाप्त पार्ने प्रयासमा अहिले लाग्नु भएको छ। हिजो पनि लागेको उदाहरण छ। संविधान संशोधन गरेर त्यसलाई परिमार्जन गरेर त्यसलाई ट्र्याकमा ल्याउने काम पनि गर्न सक्नु भएन, राष्ट्रिय समस्याको हल पनि गर्न सक्नु भएन, मुलुकमा अर्थतन्त्र चौपट भइरहेछ त्यसलाई सुधार्न सक्नु भएन र उहाँले सुखी नेपाली र समृद्ध नेपाल भनेर नारा दिएको बेलामा चाहिँ के छ भन्दाखेरि फरेन इन्भेस्टमेन्ट ल्याउने, एफडिआई डाइरेक्ट फरेन इन्भेस्टमेन्ट ल्याउनका लागि चाहिँ के छ भन्दाखेरि त्यो संस्थालाई पनि आफ्नै प्रधानमन्त्री कार्यालयमा राख्नुभयो। तर 3 वर्ष बितिसक्दा पनि एउटा पनि लगानीकर्ता, प्रविधि र चाहिँ पुँजीको लगानीकर्ता नेपालमा आउन चाहेन। किन चाहेन भन्दाखेरि यहाँको राजनीतिक वातावरण नै लगानी मैत्री हुन सकेन, उल्टो चाहिँ यहाँका पुँजीहरू पलायन भएर गएका छन्। भन्दाखेरि मुलुकको अर्थतन्त्र चौपट हुने, अनि चाहिँ कि राष्ट्रिय समस्याको हल नहुने, राजनैतिक अस्थिरतातर्फ मुलुकलाई धकेल्ने र सबै क्षेत्रमा चाहिँ के छ भन्दाखेरि चाहिँ के छ भने प्रधानमन्त्री असफल हुने र त्यो असफलतालाई चाहिँ के छ भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रहार गर्ने जुन प्रवृत्ति देखिएको छ त्यस प्रवृत्तिको हाम्रो पार्टी विरोध गर्दै आइरहेको छ। राजनैतिक आन्दोलनलाई, राष्ट्रिय आन्दोलनहरूलाई क्रिमिनल केसबाट, फौजदारी अभियोग र अपराधबाट समस्या राजनीतिको कहिले पनि समाधान हुँदैन। पञ्चायतकालमा पनि हामीले हेऱ्यौँ, कसैलाई मृत्युदण्ड दिए, मारे पनि। यज्ञ प्रसाद र भीमनारायण, यज्ञ थापा र भीमनारायणलाई त मारेकै हुन्, सर्वोच्चले फैसले गरेर मारे हो। त्यो मृत्युदण्ड दिँदासम्म त्यो व्यवस्था टिकेन। यतापट्टि काङ्ग्रेस कम्युनिस्टहरूलाई चाहिँ के छ भने जेलमा थुनेर पनि चाहिँ के छ भने निर्दलीयता टिकेन। त्यस कारणले राजनीतिक समस्याको समाधान राजनीतिकै हुनुपर्छ र यो मुद्दाहरू खारेज गर्ने, बन्दीलाई रिहा गर्नुपर्दछ र चाहिँ के छ भन्दाखेरि त्यसका लागि चाहिँ के छ भने प्रयास गर्ने भनेर केही साथीहरू चाहिँ के छ भन्दाखेरि कुराकानी गरिराख्नु भएको छ। त्यो कुराकानीलाई होइन पार्टीमा दुई धार देखियो, एउटा चाहिँ सरकारको विरुद्धमा, अर्को चाहिँ के छ भन्दाखेरि ओली सरकारमा जान तयार भएको भनेर बढी भ्रम आएको छ। यथार्थता के हो भन्दाखेरि ओली नेतृत्वको सरकारलाई हाम्रो पार्टीको आधिकारिक निर्णय के हो भने यो प्रतिगमनकारीको सरकार हो, यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्दछ, समावेशितालाई समाप्त पार्दछ, यसलाई बर्खास्त गर्नुपर्छ भन्ने त्यो स्पष्ट पार्टीको लागि हो। र अहिले भइरहेका कुराकानी मात्रै रेशम चौधरीको रिहाई मुद्दाहरूको खारेजीका लागि मात्र सीमित छ। त्यसको बदलामा यो मुद्दा खारेज गरौँ र यो चाहिँ के छ र रिहाई गरिदियो भने ओली सरकारमा जाने कि नजाने, ओली सरकारमा जाँदैनन् पार्टी। र चाहिँ के हो भन्दाखेरि त्यो रिहाईको पार्ट अर्को हो। सत्ता साझेदारी भनेको विचार, साझा लक्ष्य प्राप्तिका लागि हुन्छ र अब रिहाईलाई सत्तामा लैजाने बाटोको भर्याङको रूपमा उपयोग गर्नु हुँदैन र त्यस किसिमको सरकारले पनि ब्ल्याकमेलिङ गर्नु हुँदैन। किन विगतमा पनि पञ्चायतकालमा पनि 36 सालमा आम माफी दिए राजाले, हामी पनि त्यो आम माफीमा पऱ्यौँ। तर आम माफीमा पाउँदाखेरि हामी त राजावादी भएनौँ। पञ्चायतकालमा पनि हामीमाथि धेरै मुद्दा लागे, केही मुद्दाहरू खारेज गरे, केही मुद्दा हामीले जित्यौँ, केही मुद्दा हारेर जेल पऱ्यौँ। तर ती मुद्दा खारेज भयो भन्दैमा हामीले त निरङ्कुश व्यवस्थालाई स्वीकारे होइन। त्यस कारणले राजनीतिक पाटो भनेको वर्तमान सरकारलाई को बहिर्गमन मुलुकको राजनीतिक समस्याको समाधान हो भनेदेखि राजबन्दी रिहाई, मुद्दा खारेजी, राजनीतिक समस्या चाहिँ केसहरूलाई राजनीतिक रूपले हेर्ने राज्यको अर्को पाटो हो। यसलाई दुईटालाई एक ठाउँमा जोडेर हेर्नु हुँदैन। र हाम्रा पार्टीमा यो प्रतिगमनकारी शक्ति जो पनि चाहिँ के छ भने अब करिब करिब बहुमत गुमाइसकेको, अब औपचारिकता मात्रै बाँकी छ, त्यो सरकारसँग जोसँग नीति मिल्दैन, विचार मिल्दैन, जसको लक्ष्य नै नेपालबाट सङ्घीय गणतन्त्रलाई समाप्त पार्ने हो, त्योसँग चाहिँ के छ भने सती जाने वा लगनगाँठो गर्ने, बाँध्ने या सहकार्य गर्ने हाम्रो पार्टीले गर्दैन र मलाई लाग्छ कुनै पनि व्यक्तिले त्यसो नगर्ला।